यत्रो बेर भइसक्यो, अहिलेसम्म चिया ल्याउँदिनँ। कहाँ गई? आज त ढिलो भइसक्यो, मम्मीले मार्ने हुनुभयो मलाई। लगेर हतार हतार चिया दिइहाल्नु पर्यो। मम्मी, चिया यी तपाईँको। कति बज्यो बुहारी? ला, आमाले मार्ने भयो। 8 बज्यो मम्मी। अनि यो समय हो तिमीले यहाँ मलाई चिया ल्याएर दिने? 4 बजी उठेको म, थाहा छ तिमीलाई कति बजी उठेको भनेर? 4 बजी उठेको मान्छेलाई 8 बजी चिया पकाएर ल्याएर दिन्छन्? आज अलिक ढिलो भयो मम्मी उठ्नमा, राति अलिक ढिलो सुतेको थिएँ त्यही भएर। राम्रो राम्रो अचेलकालाई बिहानभरि सुत्न पाए भने भयो, केही घरको बितो बगो केही देख्नु छैन। उहिले हाम्रो जमानामा 4 बजी होइन 3 बजी उठ्नु पर्थ्यो। 3 बजी उठेर सासू ससुरालाई चिया पानी के छ कसो छ ओछ्यानमै लगिदिनु पर्थ्यो। कति दुःख हुन्थ्यो हामीलाई हाम्रो जमानामा। अहिलेकालाई के छ, 8 बजी उठ्यो, चिया पकाएर ल्याइदियो, सासूलाई दियो, त्यति, केही छैन काम। 11 बजी भात पकाएर दियो, मोबाइल चलायो, टिकटक बनायो, नक्कलै पार्न मात्रै आउँछ, खालि नक्कल पार्न आउँछ, केही छैन घरको बितो बगो देख्नुपर्ने। उहिले हाम्रो जमानामा 8 बजीसम्ममा त मेरो सासूले त 3 चोटि चिया पिइसक्थिन्। अब अहिले हेर मेरो भाग्य, 8 बजी एकचोटि पनि चिया खान पाएको छैन। पानी चाहिँ बल्लले मैले आफै सारेर खाएँ, त्यो पनि अब दिने ओर्ने केही छाँटकाट छैन। यतिखेर चिया ल्याएर दिएपछि कतिखेर खाना खानु? मम्मी उठेर नुहाइधुवाइ गरेर फर्स्टमा तपाईँलाई चिया पकाएर ल्याएर दिएको, बाहिर बढार कुरार पुसपास केही गरेकै छैन। सुरुमा तपाईँलाई चिया खान मन लाग्यो होला भनेर हतार हतार पकाएर ल्याइहालेको। ए अरू केही काम पनि नगरिकन मलाई डाइरेक्ट चिया नै पकाएर ल्याएर दिएकी होइन? आम्मामामा, के भन्नु र, भन्दा पनि अब छुचो भए जस्तो हुन्छ, नभन्नु भने काम केही गर्दैनन्। बाहिर बढार कुरार गर्ने ओर्ने पुसपास, मान्छे आउँदा आउँछन् यति बेला भर्खर बढार्ने पुस्ने, मान्छेले देख्दा के भन्छन्, फल्नाकी बुहारी यतिखेर उठेर भर्खर बढार कुरार गर्दै थिए भन्छन्। आफ्नै इज्जत जान्छ भन्ने डर। के कसले फोन गर्यो? ए मेरो छोरीले फोन गरेछ। महारानीज्यू, अब मलाई मात्रै टल्ल परेर हेर्ने कि गएर खाना पनि पकाउनुहुन्छ कि मैले गएर सघाउनु पर्ने त्यो खाना पकाउनलाई पनि? ए हस्, काम छिटो छिटो गर्नु छैन, केही छैन। छोरीले फोन गरेछ। हेलो नानी।
मम्मी नमस्ते।
नमस्ते नमस्ते, के छ अनि तेरो खबर?
सबै ठिकै छ मम्मी यता त।
ए ठिकै छ।
अनि के गर्दै हुनुहुन्छ?
के गर्नु र, भर्खर चिया खाँदैछु, यति बेला भइसक्यो, भर्खर ल्याएर दिन्छ चिया तेरी भाउजूले।
ए हो र, म पनि भर्खर भर्खर उठेँ, चिया पनि खाएको छुइनँ, कसैलाई पकाएर दिएको पनि छुइनँ।
चिया खाएकै छुइनँ?
अँ।
के भएर?
के हुनु र, ढिलो उठेर नि।
ए ढिलो उठ्यो अनि के नै काम छ हौ नानी त्यहाँनिर? अब कामै छैन, त्यही खाना पकाउने खाने त हो नि काम, के हुन्छ र त्यहाँ काम?
काम त छैन।
त्यही र त अनि।
मम्मी यहाँ त कामै छैन खासै, त्यही खाना पकाउने दिने अनि घर सफा गर्ने त्यति हो।
काम नहुँदा त सुत्ता नि भइगयो नि, एकछिनमा उठेकी भए पनि भइहाल्थ्यो नि, यति छिटो किन उठेकी त? यहाँ आउँदाखेरि बल्ल 9 बजी म खाना पकाएर बोलाउँथेँ, खाना खान उठ नानी भनेर। अब त्यहाँ त धन्न 8 बजी त उठ्ती पो रहेछस् त।
कति साह्रो पर्छ मम्मी, बल्लले उठ्छु नि।
त्यही र त।
ढिलो उठ्दा पनि मम्मी आफैलाई गाह्रो हुन्छ, फेरि हतार हतार काम गर्नुपर्छ, यताउता काम हुन्छ के के।
ए अँ, चिया पकाएर लगेर दिनुपर्ने होला सासू ससुरालाई।
ओछ्यानमै लगिदिनुपर्छ नि।
ती तेरी सासूले चाहिँ आफै पकाएर खान सक्दिनन् अरे चिया?
अबुई, के भन्नुभएको, ओछ्यानमा लग्दैन नि बुरुक बुरुक गर्न थाल्छिन् फेरि।
जहिले मेरो छोरीको बाटो हेर्छिन्, बिचरी मेरी छोरी त्यहाँ गएपछि कति दुब्लाई होला।
त्यस्तो धेरै त दुब्लाएको छुइनँ, अलिअलि दुब्लाएको छु।
के गर्नु बाबा, दुःख पाइस् तैँले धेरै। यहाँनिर सिन्का भाँच्न नलगाएको मैले, त्यहाँ गएर सबै काम आफै गर्नुपर्छ। के गर्नु छोरी, दुःख पाइस् नै तैँले।
त्यस्तै हो मम्मी, अब ल राखेको है अहिले मैले।
ल नानी ल, भरे गर्न त ल।
ल ल मम्मी ल बाई।
ल। यी आफ्नो छोरीलाई कति गाह्रो छ, यसलाई के छ हौ, म एउटी बुढीलाई पकाएर दिनु छ, त्यो पनि 8 बजी पनि उठ्दिनँ। बिचरी मेरी छोरी त्यत्रो परिवार छन्, सबैलाई पकाएर दिनु पर्यो, खुवाउनु पर्यो, त्यत्राले खाएको भाँडा माझ्नु पर्यो। कति गाह्रो छ मेरो छोरीलाई। अब के गर्नु, छोरीको जहिले तहिले माया गरेर पनि नहुने, अब यहीँ राख्छु ल्याउँछु भन्दा पनि अब नमिल्ने, अर्काको घरमा दिइसकेकी छोरी। कहिल्यै टेन्सनले नछोड्ने भयो मलाई, यही छोरीको पिर लाग्छ मलाई।